यो तपाईँले बारम्बार यो भनिराख्नु भएको छ नि, जसमा इन्सेक्युरिटी बढी छ त्यो बढी पोलिटिकल हुन्छ। त्यसको अझै अलिकति इलाबोरेट गरिदिनु न।
अब फर इक्जाम्पल म दिन्छु तपाईँलाई, महेन्द्रको र बिपीको कुरा गर्दाखेरि अब काङ्ग्रेसीमा मैले मेरो अस्ति नै आर्टिकलमा पनि मैले लेखाएको थिएँ अलिकति। अब यो चाहिँ अब एउटा काङ्ग्रेसी परिवारमा हुर्किएपछि कथा जस्तो गरेर सुनिरहन्छ केटाकेटीदेखि नै। यो काङ्ग्रेसभित्र पनि इन्सेक्युरिटिज एकदमै नै राइफ थियो र काङ्ग्रेस बाहिर पनि राजा र बिपीको बिचमा।
काङ्ग्रेसभित्र भनेपछि काङ्ग्रेसभित्रको लिडरसिपमा?
लिडरसिप।
अनि यता बाहिर चाहिँ प्रधानमन्त्री बिपी र राजा महेन्द्रको बिचमा।
राजा महेन्द्रको बिचमा भनेपछि कस्तो भने अब बिपी एकदमै सुआभ, एकदम इन्टेलेक्चुअल, सपोजली गुड लुकिङ होइन, र उहाँलाई टक्कर दिने भनेको सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो रे भन्ने कुरा। नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तो खालको इन्सेक्युरिटिज छ। अनि political, so BP being a very political animal, there was a lot of narratives that were created कि about people that he didn't like.
बिपीसँग compare गर्दा चाहिँ जस्तो महेन्द्र पनि पछि एसर्ट गरेर कुनै गरेर उनले पावर लिए होइन, उनी चाहिँ फेरि बिपीसँग इन्सेक्योर थिए, त्यसले उनलाई बढी पोलिटिकल बनायो।
एकदमै।
इन्ट्रेस्टिङ।
सो भनेपछि अब BP again, BP being more good looking of the two, more intelligent of the two होइन, उहाँ धेरै पढ्नु भयो, उहाँ फेरि एकदमै नै आर्टिस्टिक। अनि भन्दाखेरि अब त्यो दुईवटा पर्सनालिटिज बिचको इन्सिक्योरिटी एकदमै देखिन्छ यसो हेर्दाखेरि पनि। सो त्यो इन्सिक्योरिटीले गरेर नै त्यस्तो माकियाभेलियन हिसाबको भनौँ न, त्यस्तो एकदम पोलिटिकल हिसाबको चाहिँ कु भयो।